हेलो गाइज, 100 डेको पाइथन च्यालेन्जमा तपाईहरु सबैलाई स्वागत छ। सो डे 33 मा हामीले हेरेका थियौँ इनहेरिटेन्सको बारेमा थ्योरी हेरेका थियौँ थोरै। सो आज हामी चाहिँ यो इनहेरिटेन्सको एउटा कन्सेप्ट युज गरेर हामी एउटा सानो प्रोजेक्ट बनाउनेछौँ आज। सो हामी चाहिँ अहिले ओओपीमै छौँ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमै छौँ, जसमा हामीले क्लास अब्जेक्ट अनि पछि कन्स्ट्रक्टर इनिसियलाइजेसन अनि हामीले इनहेरिटेन्स र इन्क्याप्सुलेसन हेरिसकेका छ भने सो आज हामी इनहेरिटेन्सको चाहिँ एउटा सानो प्रोजेक्ट गर्छौँ। सो त्यसपछि हामी पोलिमर्फिजममा जानेछौँ, त्यस्तै त्यस्तै हामी ओओपीलाई चाहिँ सक्नेछौँ। सो आज हामी इनहेरिटेन्सको चाहिँ एउटा प्रोजेक्ट गर्छौँ है। सो त्यसको लागि म फोल्डर बनाइहाल्छु, डे 34। सो आज चाहिँ डे 34, तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ डे 34 मा। सो हामी पाइथनमा छौँ अहिले। सो यसको लागि चाहिँ म फर्स्टमा तपाईँहरूलाई हेडिङ दिइहाल्छु। आज हाम्रो के गेम क्यारेक्टर सिस्टम हो है, एउटा गेम क्यारेक्टर सिस्टम होला। हामी के बनाउनेछौँ, एउटा प्रोजेक्ट बनाउनेछौँ, गेम क्यारेक्टर सिस्टम है, क्यारेक्टर सिस्टम। सो आज हामी एउटा प्रोजेक्ट गेम क्यारेक्टर सिस्टम, तपाईँहरूलाई म सबैभन्दा पहिला यो गेम, यहाँनिर गेम बाहिर आइन्छ गेम। ल यो गेम के हो भन्दा यो गेम क्यारेक्टर सिस्टम भन्ने के भन्दा तपाईँहरूलाई म बुझाउँछु है। गेममा जब तिमीले गेम खेलेको र तिमी नखेले पनि तिम्रो साथीहरूले गेम खेलेको देखेको होला है। मोबाइलमा पब्जी, फ्री फायर जस्ता अनि जिटिए जस्ता गेमहरू हुन्छन् नि, त्यो गेम खेलेको देखेको होला तिमीहरूले चाहिँ। सो त्यो गेममा के हुन्छ भन्दा क्यारेक्टरहरू हुन्छन् क्या। तिमीहरू त्यो गेम देखिसकेपछि तिनीहरू खेल्ने मान्छेलाई सोद्धा नि हुन्छ, तिमीहरूले नखेल्ने भए तिमीहरू के सोद्धा हुन्छ भन्दा गेममा, त्यो गेममा जुन गेम खेलिरहेको हुन्छ नि, पब्जी फ्री फायर जस्ता गेमहरू हुन्छन्, तिनीहरू गेममा चाहिँ क्यारेक्टरहरू हुन्छन्। फर इक्जाम्पल प्लेयरहरू हुन्छन्, इनिमी हुन्छन् होइन, बोसहरू हुन्छन् है। तर सबैमा के हुन्छ, एउटा कमन चिज हुन्छ क्या। तिनीहरू सबैमा के हुन्छ, एउटा कमन चिज हुन्छ। त्यो कमन चिजको नाम के हो, एउटा नेम कमन हुन्छ अनि हेल्थ कमन हुन्छ, मतलब लाइफ कमन हुन्छ भने अर्को के हुन्छ, मुभ गर्ने एबिलिटी चाहिँ कमन हुन्छ है। सो अब सोच्नुहोस्, यी सबै क्यारेक्टर चाहिँ अलग अलग लेख्नु पऱ्यो भने कस्तो होला हाम्रो है। यी सबै क्यारेक्टरहरूलाई नेमलाई अलग, सबै चिज हेल्थलाई अलग होइन, सो एबिलिटीलाई अलग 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 लेख्नु पऱ्यो भने हाम्रो कोड कस्तो होला क्या, कस्तो के अरे कस्तो नराम्रो होला हाम्रो कोड चाहिँ है। सो त्यसैले एउटा प्रोग्रामिङले एउटा कन्सेप्ट ल्याउँछ, त्यसलाई भन्छ हामीले जुन चाहिँ पहिला नै पढिसकेको छ इनहेरिटेन्स भन्छ क्या। एउटाको गुण अर्को गुणमा सार्ने, एउटा फादरको गुण सोनमा सार्ने, सो त्यसलाई भन्छ इनहेरिटेन्स। हामीले जुन थ्योरी अस्ति नै पढिसकेको छ है। सो आज त्यही युज गरेर हामी एउटा गेम बनाउनेछौँ। यो गेम के छ भन्दा हामीले चाहिँ प्यारेन्ट चाहिँ क्यारेक्टरलाई मान्छौँ भने होइन, यो गेममा चाहिँ प्यारेन्ट मान्छौँ हामी केलाई, क्यारेक्टरलाई मान्छौँ भने होइन, चाइल्डले के मान्छौँ हामी, प्लेयर मान्छौँ है। प्लेयरले के गर्छ, प्लेयरले के गर्नेछ भन्दा यो गेममा चाहिँ प्लेयरले चाहिँ क्यारेक्टरबाट के गर्नेछ, हाम्रो इनहेरिटेन्स गर्नेछ अनि पावरहरू, नयाँ नयाँ पावरहरू, एक्स्ट्रा पावरहरू के हुनेछ यो गेममा चाहिँ एड हुँदै जानेछ। तपाईँहरूले यो भन्नुभन्दा पहिला म तपाईँहरूलाई कोड गरेर देखाउँछु। पहिला फर्स्टमा सानो कोड गरेर देखाउँछु है तपाईँहरूले। सो फर्स्टमा हामी के गर्छौँ, क्लास पढिसकेका छ हामीले, क्लास क्रिएट गर्छौँ। क्लास क्रिएट गर्छौँ के को, हाम्रो क्यारेक्टरको क्लास क्रिएट गर्छौँ फर्स्टमा है। सो जुन हामीले क्लास सब पढिसकेका छ, अनि फङ्सन युज गर्छौँ हाइफन हाइफन, अनि के गर्छौँ हामी अब इनिसियलाइज गर्छौँ। ल यो भइसक्यो होइन। सो पासको ठाउँमा चाहिँ हामी के लेख्न सक्छौँ, यो चाहिँ हामीले अघि नै गरिसक्यौँ। अब सेल्फ पछाडि के लेख्छु अब म, जुन चाहिँ मैले एड गर्नु अघि नै भनिसकेको छु, एड के गर्छु म, नेम एड गर्छु एउटा, अर्को के गर्छु म, हेल्थ एड गर्छौँ है। यसमा चाहिँ सेल्फको काम के हो मैले पहिला नै भनिसकेको छु है, त्यसैले पहिलाको भिडियोहरू हेरेर आउनुहोस्। सेल्फ धेरै इम्पोर्टेन्ट छ, त्यो पनि म पछि भनिदिनेछु, लाइन टु लाइन बुझाउनेछु यो कोडलाई। अहिले थोरै equal to name, self dot name लेखौँ है। सो यहाँनिर के गर्नु पर्दैन, अब के गर्ने हामी एउटा नेम भइसकेको छ है। सो नेम दियो, अर्को मैले के दिएछ, सेल्फ डट हेल्थ पनि दिएँ, हेल्थ पनि दिएछ, हेल्थ पनि दिएछ भने के गर्ने भयो, अब हेल्थलाई पनि लेख्ने भयो, सक्को यसको काम भएन। सो अब के अर्को फङ्सन युज गर्छौँ, अब मैले एउटा डेफ चाहिँ युज गरेँ होइन, अब अर्को फङ्सन युज गर्छु डेफको फङ्सन डिएफ डेफ। अब त्यसलाई देखाउँछु म, सो गर्छु, सो के गर्छु, इन्फर्मेसनहरू सब इन्फर्मेसन सब सो गर्छु। सेल्फ जस्ताको जस्तै माथिको जस्तो कन्सेप्ट हो यसमा पनि। यस्ता खाले प्रोजेक्ट हामीले पहिला धेरै गरिसकेका छ, त्यसैले अहिले खासै उ छैन यो गाह्रो।
सो अब के हान्ने, प्रिन्ट हानिदिन्छौँ हामी, क्यारेक्टर नेम प्रिन्ट हानिदियौँ फर्स्टमा हैन, क्यारेक्टरको नेम चाहिँ प्रिन्ट हानिदियौँ। अब के गर्ने, पछाडि चाहिँ उ गर्दा नि भयो, म जुन चाहिँ लेखिदिन्छु ल डट पछाडि कमा सेल्फ डट नेम आइसक्यो होला, नेम आएन त, ल ठिक छ, सेल्फ डट नेम पनि आइसक्यो। सो एउटा त प्रिन्ट भयो, अब अर्को के प्रिन्ट हान्नु छ हामीले, हेल्थ पनि प्रिन्ट हान्नु छ। प्रिन्ट के लेख्छु ल, भित्र म लेख्छु हेल्थ, हेल्थ भयो हैन। हेल्थ भइसकेपछि फेरि एउटा डबल कोटेसन दिएर बाहिर आएर कमा दिएर फेरि अब के छ हाम्रो एउटा सेल्फ डट हेल्थ, ल यो पनि भयो। सिम्पल प्रिन्ट हाने हामीले है। प्रिन्ट हानिसकेपछि अब के गर्छौँ, अर्को एउटा यो के को हो, यो प्यारेन्टको क्लास हो, यो फर्स्टमा लेखिदिइहाल्छु म माथि, इन्टर हान्दै ल माथि लेखिदिन्छु म तपाईँहरूले। यो के हो, प्यारेन्टको क्लास हो यो हैन, प्यारेन्टको। अब केमा जान्छ हामी, चाइल्डको क्लासमा जान्छौँ। ल चाइल्डको क्लासमा जान्छौँ। चाइल्डको क्लासमा पनि त्यही हो। फर्स्टमा हामी के गर्छौँ, मैले भनिसकेको छु प्यारेन्ट्सकोमा हामीले के लेख्छौँ, क्लास क्यारेक्टर लेख्छौँ भने चाइल्डकोमा के लेख्छौँ, प्लेयर लेख्छौँ है। सो माथिकै यो जुन हो क्लास गर्छौँ, क्लासमा चाहिँ के लेखेका थियौँ हामीले, अघि हामीले लगाएको थियौँ क्यारेक्टर लगाएका थियौँ, अहिले के लाग्ने हामी प्लेयर्स लेख्छौँ, पिएलएयर प्लेयर लेख्छौँ है। प्लेयर पछि क्यारेक्टर त अटोमेटिक हुने भयो, ल माथि नै छ यो त। सो यसलाई अब के गरिदिन्छु, फङ्सन युज गरिदिन्छु हैन, डेफ एट्याक जुन चाहिँ मैले अघि भनिसकेको छु, यो चाहिँ सिम्पल के हो, गेमको चाहिँ यसका के उनीहरू हुने क्यारेक्टरहरू हुने गेमका चाहिँ है। सेल्फ तपाईँहरू गेम खेल्नुहुन्छ भने थाहा होला। ल फङ्सन युज गरेर हामी प्रिन्ट हानिदिन्छौँ, के प्रिन्ट हानिदिन्छौँ सेल्फ डट नेम है, नेम ल सेल्फ डट नेम कमा के छ पछाडि, यो चाहिँ दिनै पर्ने हो मैले, के जे लेख्दा पनि भयो त। ल के लेखौँ ल, इज के लेखौँ ल, एट्र्याकिङ लेखौँ न त है, एट्र्याकिङ सक्यो। ल यो पनि भयो। अब के गर्ने, अर्को फङ्सन युज गर्छु म जुन चाहिँ रियल है, डेफ युज गर्ने। अब एचइएल हेल, अनि के गर्छु अब सिम्पल भित्र चाहिँ सेल्फ चाहिँ म तपाईँहरूलाई कोड अथवा चाहिँ लाइन टु लाइन बुझाउने छु है। एमाउन्ट सेमिकोलन दिने, फेरि एउटा सेल्फ भइसकेपछि अब के गर्ने चाहिँ मैले हेल्थ पनि दिएछ, self dot HEALTH health, self dot health के हुने भयो भन्दा जुन एमाउन्ट छ हामीले चाहिँ अघिल्लो प्रोजेक्टमा गरेको थिएँ, मैले देखाउँछु तपाईँहरूलाई, अघिल्लो प्रोजेक्टमा मैले गरेको थिएँ, यसमा होइन कि यसमा है, यसमा चाहिँ मैले एड गरेको छु कि एमाउन्टमा चाहिँ टोटल एमाउन्टमा चाहिँ एड गरेको छ मैले। यहाँनिर हेर सेल्फ ब्यालेन्स छ नि, यो सेल्फ ब्यालेन्समा मैले के गरेको थिएँ, जुन अगाडिको एमाउन्ट हुन्छ त्यसमा चाहिँ अझ जुन आउने एमाउन्ट हुन्छ त्यो एड हुन्छ भनेको थिएँ। सो यसमा पनि त्यही गर्छु म, हेल्थ छ, मैले हेल्थमा के गर्छु अब प्लस इक्वल टु एमाउन्ट, यो पछि आउने एमाउन्ट हेल्थ के अरे यसमा एड हुँदै जान्छ, मैले अस्ति नै भनिसकेको छु कन्सेप्ट है। प्रिन्ट छ सेल्फ डट नेम जस्ताको त्यस्तै भयो, कमा माथिको अर्को के अब के छ हाम्रो एच ल अर्को के छ भाइ एमाउन्ट लेखौँ त, एमाउन्ट सक्को एन्डमा डबल कोटेसन कमा, ल यसको काम पनि सकियो सिम्पल है। सो यही हो हाम्रो प्रोजेक्ट चाहिँ। अब तपाईँहरूलाई म स्टेप बाई स्टेप बुझाउँछु। फर्स्टमा मैले के बनाएँ भन्दा प्यारेन्ट क्लास बनाएँ। प्यारेन्ट क्लास मैले क्यारेक्टर भनिसकेको छ, यो के हो बेसिक गेमको क्यारेक्टर बनायो। फर्स्टमा हामीले क्लास क्यारेक्टर बनाएको छ, त्यसपछि मैले इनिसियलाइजेसन गरेँ। यो के गरेँ भन्दा नेम र हेल्थ चाहिँ यसमा सेट गरेँ, फङ्सनमा सेट गरेँ फर्स्टमा है। सो मैले के गरेँ त्यसपछि सो इन्फर्मेसन गरेँ भने के गरेँ मैले क्यारेक्टरको चाहिँ के देखाउने भयो, इन्फर्मेसनहरू के देखाउने भयो, यसले चाहिँ देखाउने भयो क्यारेक्टरको चाहिँ सबै इन्फर्मेसनहरू। सो त्यसपछि मैले चाइल्डको केसमा आएँ। चाइल्डको क्लासमा चाहिँ के गरेँ भन्दा चाइल्डमा चाहिँ के हुन्छ मैले भनिसकेको छ, प्लेयर हुन्छ, प्लेयर क्यारेक्टरको ठाउँमा प्लेयर हुन्छ। सो प्लेयरले चाहिँ के गर्ने भने क्यारेक्टरहरू इनहेरिटेन्स गर्ने भयो।
त्यो अब त्यसपछि एट्याक लेखेको छ मैले यहाँनिर। एट्याक किन लेखेको भन्दा के हो, सिम्पल एक्सन मेथड हो जुन चाहिँ मैले पहिला भनिसकेको छ। के गर्छ यसले, क्यारेक्टरले के गर्छ, एट्र्याक्ट गर्छ। अनि हेल लेखेको छ, HEAL लेखेको छ कहाँनिर है, HEL मैले यहाँनिर लेखेको छ है, एकछिन HEL यहाँनिर लेखेको छ। यसले के गर्छ भन्दा हेल्थ बढाउँछ क्या, जुन हेल्थ छ हाम्रो पहिलाको त्यसलाई चाहिँ हेल्थ बढाउँछ, +1ले चाहिँ बढाउँछ यहाँनिर है। सो अब चाहिँ म तपाईँहरूलाई यसको रन गरेर देखाउँछु, यो प्रोग्राम रन गरेर देखाउँछु, त्यसपछि तपाईँहरू मजाले बुझ्नुहुन्छ। यसलाई चाहिँ म रन गर्छु अब। ल यो यहाँनिर एउटा छुट्याएर चाहिँ अब्जेक्ट बनाएर हिँड्छ हामीले, त्यसैले रन भएन। सो अब के गर्छौँ हामी, अब्जेक्ट क्रिएट गर्छौँ, अब्जेक्ट क्रिएट गर्छौँ है, अब्जेक्ट क्रिएट गर्छौँ अब। सो अब के लेख्छौँ, P1, P1 भनेको प्लेयर हो, पहिले प्लेयर हामी P1 मानौँ, प्लेयर प्लेयर, र प्लेयरको नेम जे दिँदा भयो म दिन्छु, ल निर्मल दिन्छु। प्लेयरको नाम के छ, निर्मल छ है। सो 100 छ ल यसको स्पिड, PLAYER player spelling ठिक छ, प्लेयर PLAYER ठिक छ स्पेलिङ प्लेयर, ल ठिक छ है। सो प्लेयर भइसकेपछि अब के गर्ने, सो गरिदिने, P1 dot ठुलो भयो फेरि, P1 dot show information info, ल एन्टर हानिदिन्छु यसलाई म, जुन चाहिँ यो चाहिँ अगाडि आयो है, इन्फर्मेसन चाहिँ सो गरिदिनु भयो यसलाई चाहिँ। सो त्यसपछि के गरिदिन्छ, प्रिन्ट P1 dot यो पनि आइसक्यो है, यसलाई नै सो गरिदिन्छु, देखाइदिन्छु। अनि लास्टमा के हुन्छ हाम्रो हेल H1 dot H P1 हो यहाँनिर, P1 dot H आइसक्यो है। सो यो भित्र चाहिँ नम्बर दिन्छु ल बरु म। ल अब के गर्ने, यसलाई सबैलाई हामी प्रिन्ट हानिदिन्छौँ, सक्को यसो काम प्रिन्ट हानिदिउँ। ल के गरौँ, ल अपडेटेड हेल्थ लेखौँ त, हेल्थ अपडेटेड हेल्थ भयो जुन चाहिँ हामी P1 dot health लेखिहाल्छौँ है, P1 dot health. So अब चाहिँ मैले रन गरिदिन्छु, हाम्रो चाहिँ यति सक्को है। ल रन भइसक्यो, हाम्रो आइसकेको छ। के आयो भन्दा सिम्पल क्यारेक्टरमा के आयो, निर्मल आयो है। सो हेल्थमा के आयो 100 आयो, निर्मल is attracting के अरे निर्मल हेल्थ बाई 20, यो सब के अरे अपडेटेड हेल्थ 120। सो आजको हाम्रो प्रोजेक्ट भनेको यही नै हो। तपाईँहरू गेम खेल्नुहुन्छ भने यो गर्नु मजाले आउँछ है, तपाईँहरू सबैले बुझिसक्नुभयो गेम खेल्नुहुन्छ भने, गेम नखेले भए साथीहरूलाई सोध्नु। सो हामी नेक्स्ट डेमा चाहिँ अर्को टपिक लिएर आउनेछौँ, आजको चाहिँ यति नै हो। So thank you guys, अब नेक्स्ट डेमा हामी अर्को इन्ट्रेस्टिङ टपिक लिएर आउनेछौँ। आजको लागि यति नै।